अब विस्तृत समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायीले भोग्नुपरेका समस्याहरू समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा पौडेलले उद्योगी व्यवसायीले भोग्नुपरेका समस्याका बारेमा सरकार जानकार रहेको भन्दै निजी क्षेत्रसँग सहकार्य गर्दै समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताएका हुन्। कानून संशोधनको प्रक्रियाका साथै निजी क्षेत्रका अन्य समस्या समाधान गर्न सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको भन्दै पौडेलले अहिले आयोगको सुझावका आधारमा सरकार अघि बढिरहेको बताए। उनले बजेटका साथै अन्य कानूनी संरचना निर्माण गरेर भए पनि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने बताए।
व्यवसायहरूले, उद्योगीहरूले भोग्नु परेका समस्याका बारेमा चर्चा गर्नुभएको छ। यी सबै चिजहरूसँग हामी चाहिँ यहाँहरू मार्फत नै जानकार छौँ। हामीले सिधै जानेका होइनौँ, सिधै थाहा पाएका होइनौँ, यहाँहरूले नै बताएको हुनाले हामीले थाहा पाएका छौँ, जानकारी हामीलाई छ। र सरकारको अब सबै पूर्ववर्ती सबै घटनाक्रमहरूको बारेमा विवेचना गर्न, ठिक बेठिक भन्न अथवा त्यसमा चाहिँ जिम्मा जवाबदेहिता लिन सायद सम्भव हुँदैन। तर मैले अहिले वर्तमान सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण के हो भन्ने कुरा पनि यहाँहरूलाई मैले राख्नुपर्छ। अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, निजी क्षेत्रका समस्या समाधान गर्नका लागि तपाईँहरू जस्तै व्यग्र छ।
सो क्रममा महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको र त्यसले निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा लिएको सन्दर्भमा आगामी वर्षको बजेटले लगानीलाई प्रोत्साहन गर्ने अपेक्षा लिएको जानकारी दिए। सबै क्षेत्रलाई समेट्न गरी आउँदो बजेटमा 2082-92लाई लगानी दशक घोषणा गरी स्थायित्वमा विशेष ध्यान दिनुपर्ने उनले बताए। अध्यक्ष ढकालले अर्थतन्त्र चलायमान बनाउन व्यवसायी, कर्जा संरक्षण निगम, सरकार र विकास साझेदारहरू समेतले जोखिम बेहोर्ने गरी 1 करोड रुपियाँसम्मको कर्जा परियोजना धितोमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताए।
खास गरेर हामी चाहिँ हामीसँग भएको चिजहरू एक्सपोर्ट गर्नलाई हामीले जुन एक्सपोर्ट गर्नुपर्ने हो त्यो चिजलाई नै हामीले चाहिँ प्रायोरिटी दिएनौँ भने वास्तवमा हामी कसरी हामीले ब्यालेन्स अफ पेमेन्टको चाहिँ कुराहरू जस्तो ऊ चाहिँ कसरी गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ उसमा जस्तो खनिज जस्तो बालुवा गिटीहरू एक्सपोर्टको कुराहरू चाहिँ हामीले चाहिँ राखेको थियौँ। वातावरणलाई चाहिँ नबिगारिकन यो वातावरणको चाहिँ सबै कुराहरू चाहिँ राखेर वास्तवमा त्यो यो खनिज एक्सपोर्ट गर्ने कुरा स्ट्रङली मान्य प्रधानमन्त्रीज्यू अहिलेको यो बजेटले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ र यहाँहरूले यो बजेटले चाहिँ सपोर्ट गर्ने कुरामा निजी क्षेत्र फुल्ली यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ। म एउटा चाहिँ यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यसले चाहिँ हाम्रो यो ब्यालेन्स अफ पेमेन्टलाई पनि भन्नाले चाहिँ एउटा चाहिँ सपोर्ट चाहिँ गर्नेछ र सँगसँगै यहाँले हेर्नुभयो भने तराईतिर अहिले चाहिँ त्यो खोला चाहिँ माथि आएर वास्तवमा चाहिँ बस्ती पुरिने चाहिँ अवस्था चाहिँ छ। एकातिर त्यो छ, एकातिर हाम्रो चाहिँ डिमान्ड चाहिँ भारत र चाहिँ बङ्गलादेशमा चाहिँ भनेर त्यो यत्तिकै रिक्वायरमेन्ट छ। त्यो चिज चाहिँ केही वर्षपछि चाहिँ हामीले चाहेर पनि एक्सपोर्ट गर्न सक्दैनौँ। त्यसले गर्दा म एउटा स्ट्रङली माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यो बजेटले यो वातावरण चाहिँ नबिगारिकन भन्नाले चाहिँ उसको चाहिँ हिसाबमा यो एक्सपोर्टको लागि स्ट्रङली भन्नाले चाहिँ कदम चाहिँ चालियोस्। त्यसमा।
हाल स्टार्टअप उद्योगलाई दिएको छुट सुविधा थप 5 वर्ष निरन्तर दिनुपर्ने लगायतका सुझाव महासंघले सरकारलाई दिएको छ।